हेलो नमस्ते। आज धेरै दिनपछि यहाँहरूमाझ उपस्थित भइसकेको छु। यहाँ मैले अब प्रिपरेसनहरू गर्दैछु, हजुरहरू हेरी जानुहोला के के बनाउँछु मैले भनेर। केही प्रेप गर्दैछु। यो चाहिँ मैले जिन्जर बक बनाउन लागेको हो। एउटा सिसाको राम्रो गिलासलाई मजाले सेनिटाइज गर्ने अनि मजाले त्यसमा मसिनो टुक्रा पारेको अदुवा राख्ने, 2 चम्चा, 2 चम्चा चिनी राख्ने र फिल्टर गरेको पानी राखेर मजाले घोलेर यसलाई फर्मेन्ट हुन दिने। यसरी टाइट सिसाको कन्टेनरमा राख्नु भयो भने हुन्छ। अनि त्यसपछि 7 दिनसम्म मजाले चिनी थप्दै जाने, अदुवा थप्दै जाने अनि यसरी फिज माथि आएर जम्मा हुन्छ। त्यसपछि हाम्रो जिन्जर बक चाहिँ रेडी हुन्छ। जिन्जर बक रेडी भइसकेपछि यहाँ मैले चाहिँ पानीमा लेमन ग्रास पकाएर त्यसमा चिनी सिनी हालेर अनि जिन्जर बक मिसाएर यसरी राखेँ। मैले चाहिँ यहाँ एउटा वाइन ग्लासमा यसलाई सर्भ पनि गरिसकेँ। हजुरहरू पनि यसरी बनाएर खानुहोला, मिठो हुन्छ। हजुरहरूले आवाज पनि सुन्नुभयो होला, ट्वाङ्ग भएको। यसरी मजाले फर्मेन्ट भयो। त्यसपछि मैले खाएँ, मिठो भएको थियो। हजुर अरू फ्लेभरमा पनि हजुरहरूले गर्न सक्नुहुन्छ। जुसहरू बनाएर अनि त्यसमा जिन्जर बक राखेर 2 दिन छोडिदिने फर्मेन्ट हुनलाई, अनि फ्रिजमा राखेपछि मजाले फिज आउँछ। त्यसपछि यहाँ मैले बदामलाई फ्राई गरेँ। माघे सङ्क्रान्ति आउँदै थियो नि त, त्यसको लागि यहाँ मैले चिक्की बनाउनलाई रेडी गर्दैछु। सक्खरलाई मजाले पकाएँ घिउ थोरै राखेर। घिउ राखेपछि चाहिँ भाँडोमा चिप्किँदैन। यसरी मजाले चलाउँदै पकाउने। त्यसपछि अलिकति थोरै घिउ थपिदिने लास्टमा, अनि एकदम मिठो स्वाद आउँछ कि घिउले चाहिँ। थोरै बेकिङ पाउडर पनि राखेँ मैले। त्यसपछि यसरी कलर चेन्ज हुन्छ। त्यसपछि एकछिन पकाएर मजाले पिनट्सहरू हालेर राख्ने अनि चेक गर्ने पानीमा साह्रो साह्रो क्रन्ची डल्लो भइहाल्छ कि, त्यति भएपछि रेडी हुन्छ। अनि प्लेटमा खनाइहाल्ने तातो तातैमा, अनि कट मार्क्स दिने, अनि एकछिनपछि मजाले यसरी टुक्रिन्छ। हामीलाई चाहिँ एकदम मिठो लाग्छ अनि म चाहिँ माघे सङ्क्रान्तिमा प्रायः बनाउँछु। त्यसपछि मैले थोरै तिल पनि भुटेँ, त्यसपछि सक्खर राखेँ त्यसमा। अनि त्यसपछि यति गरिसकेपछि अनि मजाले तातो तातोमै अलिकति हातमा घिउ लगाएर मजाले डल्लो बनाइहाल्नुपर्छ, हातले समात्न सक्ने गरेर। यी तिलको लड्डु पनि रेडी भयो। दुईजनालाई धेरै चाहिँदैन थियो, त्यही भएर मैले यति नै लिएँ। त्यसपछि यहाँ मैले इन्स्ट्यान्ट टी बनाउनलाई रेडी गरेको छु। यो चाहिँ मैले हामी घुम्न जाँदा लिएर जानलाई रेडी बनाएको। सबै मसलाहरू लिएँ, ल्वाङ, सुकमेल, चियापत्ती, अनि चियापत्ती, ल्वाङ, सुकमेल, मरिचलाई राख्ने, मजाले पिस्ने। अनि त्यस पछाडि पिसिसकेपछि यस्तो धुलो हुन्छ। अनि यसलाई मजाले छान्ने के, यसरी छानेपछि अनि यो माथिको चाहिँ हामीले घरमै चिया बनाउनलाई युज गर्ने। अनि यस्तो मसिनो भएपछि रेडी टु युज हुन्छ। यसमा पाउडर दुध मिक्स गर्ने अनि पानी हालेर हजुरले मजाले ट्राभल गर्दाखेरि बनाउन सक्नुहुन्छ। त्यसमा मैले थोरै दालचिनीको धुलो पनि एड गरेँ त्यो पाउडर बनिसकेपछि, छानिसकेपछि। त्यसपछि थोरै अदुवाको धुलो, यो पनि मैले घरमै बनाएको अदुवा ल्याएर काटेर मजाले घाममा सुकाउने र मजाले पिस्ने। यसरी पेस्ट बनेपछि हजुरहरूले अदुवा नभएको टाइममा यसरी युज गर्न सक्नुहुन्छ। त्यसपछि मैले थोरै ग्रोसरीहरू, तरकारीहरू ल्याएँ। ब्रोकलीको सिजन छ नि त, अनि ब्रोकली, क्याप्सिकमहरू ल्याएँ मैले। फलफुलहरू पनि ल्याएँ। कति पछि फलफुल खाएको, अहिले त जाडो छ नि त है, कति खानु, कति फलफुल खाइन्छ। जाडोमा चाहिँ एकदम कम हुन्छ फलफुल। हजुरहरूको कस्तो हुन्छ जाडो महिनामा, कतिको फलफुल खानुहुन्छ? हाम्रो चाहिँ अलिक कम नै हुन्छ, अरू बेलामा त रेगुलर जस्तो हुन्छ। यहाँ तरुलहरू पनि ल्याएँ, सक्खरखण्ड पनि ल्याएँ, अनि मैले च्याउ पनि ल्याएको छु। अब च्याउको सिकुरी पनि बनाउँछु। यो चाहिँ मैले घुम्न जानलाई रेडी गर्नलाई हो। यो हजुरले 10-15 दिनसम्म मजाले राखेर खान सक्नुहुन्छ। यहाँ पानीमा मैले थोरै नुन हालेँ, त्यसपछि मजाले च्याउलाई ल्याएर काटेर पखालेर घाममा यसरी बोइल गर्ने पहिला, अलिकति टिमुर पनि राख्ने अनि मजाले बोइल आउन दिने। मेरो चाहिँ भाँडो सानो भएको भएर मैले दुईवटा भाँडामा गरेँ। मजाले बोइल गर्दै थिएँ अनि यसलाई मजाले पकाइसकेपछि यसरी छान्ने। यसरी छानेपछि मजाले पानी निचोर्नुपर्छ यसको।
त्यसपछि त्यति नभएर मैले हातले पनि अझै निचोर्दैछु। हेर्नु, यस्तो बेसकर निचोर्दा यति धेरै पानी आउँछ नि च्याउबाट। यो चाहिँ सबै ड्राई हुनुपर्छ, न त बिग्रिन्छ। पानी चाहिँ हामीले अलिकति पनि राख्न दिनु हुँदैन। अब यसलाई मैले मजाले घाममा सुकाएपछि पकाउँछु। यसलाई 3-4 घन्टा सुकाएपछि मजाले इनफ हुन्छ। त्यसपछि तेल तताएँ, पाँच फोरन हालेँ, त्यसपछि मजाले च्याउ हालेँ, बेसार हालेँ, अनि यसलाई मजाले फ्राई गर्ने। तेल चाहिँ अलिक बढी नै राख्नुपर्छ। अब यत्तिको भएपछि हाम्रो च्याउ पनि फ्राई भइसक्यो। त्यसपछि थोरै नुन राखिदिने। अनि यता मैले छुट्टै प्याजहरू पनि भुटेँ। मेरो कराई एकदम सानो थियो, त्यही भएर मैले सेपरेटली गरेँ। हजुरहरूले एकै ठाउँमा पनि गर्न सक्नुहुन्छ। लास्टमा गर्दा चाहिँ प्याजहरू अलिक डढ्दैन। त्यसपछि मैले यहाँ लसुन, चप गरेको लसुन र प्याज राखेँ, अनि थोरै टिमुर अनि व्हाइट पेपरलाई मजाले फ्राई गरेर यसमै यही च्याउमा मिक्स गरेँ। हाम्रो च्याउ पनि रेडी भयो। त्यसपछि मैले बट्टामा प्याक गरेँ। धनगढीमा घाम नलागेको एक महिना भयो। त्यसपछि राति पुसकोमै पकाएर माघमा खाने भनेको भएर चाहिँ तरुल आलुहरू सबै उसिन्न राखिदिएँ। त्यसपछि भोलिपल्ट मैले माघे सङ्क्रान्तिको पूजा गरेँ, देउताहरूलाई चढाएँ। त्यसपछि हामीले बिहानको लन्च खायौँ, साग, माम, तरुलको तरकारी। यति खाइसकेपछि मेरो प्याकिङ गर्न थालेँ। मैले प्याकिङ अलरेडी गरिसकेको थिएँ। अब सुटकेसमा अर्गनाइज गरेर राखेँ। यसरी पाउचरमा राखेर टोइलेट्रिजहरू, मेकअपहरू यसरी राखेपछि एकदम अर्गनाइज हुन्छ। यसरी राखिसकेपछि अनि अब यो हाम्रो हिँड्यो। धनगढीबाट हिँड्दाखेरि यस्तै शीतलहर थियो। अब हामी कहाँ जाँदैछौँ चाहिँ हजुरले पुरै भ्लग हेर्नुपर्छ। अपकमिङ भ्लग्सहरू पनि हेर्नु होला हाम्रो, अनि थाहा हुन्छ हामी कहाँ जान लाग्छौँ भनेर। त्यो चाहिँ 2 गते हामी बाटो लागेको हौँ माघे सङ्क्रान्ति मनाएर त्यसको भोलिपल्ट। त्यही भएर भ्लग ढिलो आएको हो। अपलोड गर्छु भन्दा भन्दा मैले गर्नै नपाएर यो भ्लग चाहिँ ढिलो नै आएको छ। अरू पनि अब हामी कहाँ कहाँ घुम्छौँ हेर्नु होला हजुरहरू। अब हजुरहरूले यहाँनिर ट्रेन पास भएको पनि देख्नुभयो होला। हामी चाहिँ गौरीफन्टा गयौँ, हाम्रो नजिकको बोर्डर धनगढीबाट। त्यहाँबाट लखनऊको गाडी यसरी पक्र्यौँ। त्यसपछि हामी गाडीमा गयौँ। हाम्रो लखनऊबाट भोलिपल्टको ट्रेन थियो, त्यही भएर हामी 2 गते हिँड्यौँ। 2 गते लखनऊमै बस्यौँ हामीहरू। अनि 3 गतेको ट्रेन पक्रेर अब हामी कहाँ कहाँ जान्छौँ, अरू भिडियो पछाडि आउँछ, हेर्नु होला मेरो भ्लगहरू, हामी कहाँ कहाँ घुम्यौँ, के के गऱ्यौँ भनेर इन्ट्रेस्टेड हुनुहुन्छ भने। यो चाहिँ लखनऊ सहर हो। यो चाहिँ हाम्रो लखनऊ थर्ड हो कि फोर्थ टाइम हो। लखनऊ पनि एकदमै रमाइलो छ। यो सिजनमा चाहिँ लखनऊमा पनि अलिक जाडो नै थियो, तर शीतलहर चाहिँ त्यति थिएन। धनगढीमा चाहिँ धेरै नै शीतलहर लागेको थियो। गोमती रिभर हो यो। गाडी पक्रेर हामी लखनऊ पुग्दाखेरि त्यो दिन चाहिँ भिडभाड थियो, अनि 5 बजी पुग्यौँ। अब अरू भ्लग हेरिदिनु होला पछि। Thank you.
Are you excited?
अब अरू हामी कहाँ कहाँ गयौँ, कहाँ कहाँ घुम्यौँ भनेको चाहिँ हजुरहरू भ्लग हेर्नुपर्ने हुन्छ। Stay tuned. Okay, bye.